देशलाई सिङ्गापुर बनाउँछु भन्ने मेरो एउटा ठम्मै थियो, अटोट थियो। मैले देशलाई सिङ्गापुर बनाउन सकिनँ।
कसलाई दिउँला जवान। त्यसका बाजे ए पोखराको फेवातालमा चलाउँछु डुङ्गा, मुसाको पुच्छर जस्तो तिम्रा बाउको जुङ्गा, कसलाई दिउँला जवान। त्यसका बाजे हल्का रमाइलो।
नमस्ते, म राम कुमार गजमेर। मेरो घर चाहिँ काभ्रे कोसीपारी मादन कुडारी हो। आज तपाईँहरूको बिचमा चाहिँ म क्यारिकेचर गर्नु गइरहेको छु। खासै त्यति राम्रो आउँदैन, एउटा प्र्याक्टिस हो। अब म तपाईँहरूको बिचमा चाहिँ एउटा सुरुमा क्यारिकेचर गरिहालौँ। मलाई एकदम इजी लाग्ने, एकदम सजिलो लाग्ने खालको क्यारिकेचर हो। त्यो चाहिँ म पहाडीको स्वर हो, पहाडीको स्वर बोल्न गइरहेको छु तपाईँहरूको बिचमा।
कठै बरी लै लै। अब यसो अस्ति तिजको दिनमा यसो बाटामा चाहिँ टकटक हिँडिरहेको थिएँ। अब सबैले सारी लाएको देखेँ। एउटा नानी चाहिँ फरक लाएर आएछिन्। ती नानीलाई के नानी सबैले सारी लाएर हिँडेछन्, तिमी किन फरक लाएर हिँड्या भन्छु त ती नानीले मलाई के भन्छन्, फरक लायो भने त मासु पाकिहाल्छ नि भन्छन्। ए बाबा, फरक लाएर मासु पाक्ने हो भन्दाखेरिमा 1 किलो मासु किनेर ल्यायो, सारीमा गुटुमुटु पार्यो, एकछिन पछि झिकेर खाए पनि त भयो नि, होइन? अब ती नानीले त्यो फरक लाएको देख्दाखेरि एउटा मिठो गीत गाउन पनि मन लागेको थियो मलाई त्यति बेला। हेर्नुहोस्, अब गीत कस्तो छ भन्दाखेरिमा, बामरी बामरी फरकलाई हावाले उडौला समाउ रामरी भन्ने खालको गीत गाउन मन लागेको थियो। हेर्नुहोस्।
भन्ने खालको। अब यस्तै यस्तै छन्। अब अन्य पनि धेरै क्यारिकेचरहरू छन्। अब तपाईँको खड्काजीको भयो। अब खड्काजीको चाहिँ
आमा, म त त्यो अप्सरालाई देखिनँ भने त खुर्रुक्कै हुन्छु हेर्नुहोस्। अब खुर्रुक्क भएर के गर्नु हेर्नुहोस्। अब नेपालमा रोजगार छैन, अब विदेशी नपरौँ भनेर चाहिँ जङ्गलको बाटो टक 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 जाँदै थिएँ, बाटाबाट झ्याप्पै लाएर बाघ पो भेट भएर मरो। आमा, सानो म त फेरि मुटुमा झ्याप्पै हानेर गएको हो। कस्तो भक्कै पो हानिछ हौ, कस्तो मुटुकै भुक्क गर त्यसको बाघको खबर। अब बाघ झ्याप्पै लाएर अगाडि आयो, त्यसपछि मिस्टर खड्काजी के कम भनेर मैले त्यसलाई त्यो बाघलाई चाहिँ झ्याप्पै म पनि झम्किन आयो। त्यही भएर त्यो बाघले मलाई पछारो, मैले त्यसलाई पछारी। लास्टमा मिस्टर खड्काजीलाई झ्याप्पै रिस उठेर त्यो बाघलाई टपक्कै टिपेर फुट्टै फालेको त म्याउ गर्छ। गाँठे हो, के म्याउ गर्छ भनेर हेर्छु, बाघ भनेर फेला बिरालो परेछ हेर्नुहोस्।
भन्ने खालको यस्तोहरू हुन्छ। अब धेरै छन् अन्य, अब अन्य अब छन्। अब हाम्रो तपाईँको जस्तै मुस्कान बादशाह भयो, मुस्कान बादशाह र फतौरीको अब यस तिहार भर्खरै गएको छ, त्यसमै जोडेर मैले एउटा केही कथा जस्तै बनाएको छु।
अब यो फटौरीले भए मलाई यो टर्चर गरेर खतमै गर्यो भनेको ल, अब जहिले झगडा पर्ने भने ल।
अब मैले भन्न खोजेको के होइन हेर फटौरी, अब तँलाई चाहिँ डिभोर्स चाहिएको हो भने अब टक्रक्कसँग लाएर भाइटिकाको दिन आएछ, टिको लगाइदिए डिभोर्सै गर्नु परेन नि, होइन त? भन्ने खालको यो चाहिँ मुस्कान बादशाहको हो। र अब अन्य छन् टन्नै। अब बल्छीको चाहिँ, अब बल्छीले चाहिँ खड्काजीलाई चाहिँ केही भन्नु पऱ्यो भने चाहिँ तपाईँको कस्तो तरिकाले भन्छ भन्दाखेरिमा,
ओहो खड्काजी, अब तपाईँको त्यो अङ्ग्रेजी भर्सन भन्ने गीत त बजारमा एकदम चर्चा भइरहेछ। अब त्यसको उपलक्ष्यमा तपाईँले एउटा म माछा ल्याएर दिन्छु, कान्छी अम्लो जत्रो
भन्ने खालको, होइन? अब तपाईँको त्यस्तै अब नेताहरू छन्, नेताहरूपट्टि जानु पऱ्यो भने चाहिँ तपाईँको अब केपी ओली।
होइन, वास्तवमा मलाई के लाग्छ भनेदेखि जहाँसम्म हाम्रा यी राजनीतिका कुराहरू छन्, अन्य कुराहरू छन्, तिनलाई लिएर म एकदमै गम्भीरता छु। हेर्नुहोस्, देशमा केही गरौँ भनेर लाग्छ हेर्नुहोस्, श्रीमतीले केही गर्न दिन्न हेर्नुहोस्। अब कसरी गर्नु, घरमा जानुपर्छ, दिनमा चाहिँ दुई चार दारू खानुपर्छ अहिले हेर्नु, दारूले आँटेर अचम्मै हुन्छ हेर्नुहोस्
भन्ने खालको हुन्छ। अब त्यसपछि बाबुराम भट्टराईको चाहिँ क्यारिकेचर गर्नु पऱ्यो भने चाहिँ अब कस्तो छ भन्दाखेरिमा,
अब वास्तवमा भन्ने हामीलाई ल्याइरहेको हेर्नुहोस्। अब देशमा चाहिँ जे हुन्छन् हाम्रो कलाकारिताको कारणले हुन्छन् भन्ने हामीलाई लागेको। वास्तवमा म यसो कहिलेकाहीँ घुम्दाखेरि मलाई लाग्छ वास्तवमा पानीको पिरले गर्दाखेरि पनि मैले केही गर्न सकिनँ। हेर्नुहोस्, अब देशमा अहिले मैले एउटा नयाँ चाहिँ मैले के गर्न खोजिरहेको थिएँ, वास्तवमा नयाँ पार्टी खोल्दा खोल्दै अहिले वास्तवमा चाहिँ म गएर गाउँमा चाहिँ बाख्राको पुच्छर समातेर हिँड्नु बाहेक कुनै पनि कारण रहेन भन्ने हामीलाई ल्याइरहेको
भन्ने खालको। अब त्यतिकैमा प्रचण्डे आउनुभयो भने चाहिँ उहाँको चाहिँ अब पुरै पोजै हुन्छ होइन, प्रचण्डेको त पुरै ट्याक्क भुँडीमा हात लाएर टक्क बस्नुहुन्छ उहाँ चाहिँ। हेर्नुहोस्,
मुनि निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि मुनि जहाँसम्म हाम्रा राजनीतिका कुराहरू छन्, अन्य कुराहरू छन्, मुनि मैले देशलाई सिङ्गापुर बनाउँछु भन्ने मेरो एउटा ठुम्मै थियो, अटोट थियो। मुनि मैले देशलाई सिङ्गापुर बनाउन सकिनँ। मुनि कस्तो अवस्थामा सकिनँ भन्नुहुन्छ भन्दाखेरिमा मुनि जब म देशलाई चाहिँ सिङ्गापुर बनाउँछु भनेर लाग्थेँ, मुनि निश्चित रूपमा मेरो पुच्छरमा समातेर फुत्तै तल तान्ने जस्तो फुत्तै तल तानिदिनु हुन्थ्यो। मुनि मेरो पुच्छर भए देशमा केही पनि गर्न दिनुहुन्न थियो भन्ने मेरो ठुम्मै हो हेर्नुहोस्
भन्ने खालको। अब त्यतिकैमा हाम्रो शेरबहादुर देउबाजी पनि आउनुहुन्छ। अब शेरबहादुर देउबाको चाहिँ
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा चाहिँ यो देशमा चाहिँ हे बाबा, अब चाहिँ यो जुनै नेता मलाई कानै चिर्या भन्छ मलाई हेर्नुहोस्, त्यो कुराले मलाई एकदमै टर्चर गरिरहेको छ है। ए बाबा, त्यो कानै चिरेको नेता चाहिँ किन भयो मलाई? त्यो कुराले गर्दाखेरि मलाई त्यो राति सुत्दाखेरि मलाई चुरुक्क सपनामा उठेर कान चाहिँ यसरी कान छाप्दो रहेछ मलाई हेर्नुहोस्, त्यस्तो खालको चाहिँ हुन्छ हेर्नुहोस् मलाई। तर यो यसलाई चाहिँ हटाउनु पऱ्यो मलाई, हटाउनु पऱ्यो मलाई हेर्नुहोस्
भन्ने खालको। अब त्यतिकैमा चाहिँ हाम्रो चाहिँ अब रामचन्द्र पौडेलजी आउनुभयो भने चाहिँ
होइन, अब मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ अब यो महानगरपालिका भन्छ हेर्नुहोस्, अब यो महानगरपालिकामा चाहिँ म यसो कहिलेकाहीँ निक्लेर हिँडिरहेको हुन्छु। मलाई राम्रो राम्रो मान्छे देखेपछि त म त एकदमै चाहिँ त्यो नआएको स्वर पनि एकदमै खोलेर आउँछ मलाई हेर्नुहोस् ल। अब त्यस्तो छ मलाई। अब देशमा यसो केही गरेर चाहिँ मलाई भोट दिएर राम्रोसँग जिताउनुहोस्। अब सबैले तपाईँहरूलाई चाहिँ एकदम मान गर्छन् भने म तपाईँहरूलाई एउटा आलु र एक बोरा चामल ल्याएर दिन्छु हेर्नुहोस् ल। अब यही हो चाहिँ, अब योभन्दा बढी भाषण नठोको, आफ्नो स्वरले नै साथ दिँदैन हेर्नुहोस्, के गर्नु
भन्ने खालको। र अब त्यतिकैमा अन्य छन् अब मोटु पत्लु सुन्नु भएको छ होला तपाईँहरूले पनि, धेरैले सुनिरहनु भएको छ, बच्चादेखि लिएर अहिले बुढासम्म चाहिँ एकदमै मन पराउँछन् हेर्नुहोस् है त्यो मोटु पत्लुको कार्टुन चाहिँ। अब मोटु पत्लुमा चाहिँ मोटुले बोल्नु पऱ्यो भने कस्तो बोल्छ होला त भन्ने खालको पनि त्यहाँ हुन्छन्। अब मोटुले बोल्नु पऱ्यो भने चाहिँ
अरे पतलू, अरे मेरे दोस्त यार, खाली पेट के बत्ती नहीं चलती, मैं क्या करूं?
अरे मोटु यार समस्या खाऊ सुरु हो जाऊ,
अरे पतलू समस्या ल्याए हो, जय हो
भन्ने खालको। अब त्यतिकैमा जोनको टिममा आयो भने बोस बोस क्या कविता गाया हो भन्ने खालको हुन्छ। त्यहाँ फेरि जोनले भन्नु पऱ्यो भने
अरे कविता के भन्छ, अरे कविता के छोड, अरे जोन भनेका डर, अरे जोन को रोकेगा कर, अरे मुझे छोड, अरे मुझे छोड
भन्ने खालको हुन्छ हेर्नुहोस् है। अब त्यतिमा चिङ्गमा आयो भने
है जोन, है रुक जाओ, मैं तुझे नहीं छोड़ूंगा, कानून की कसम, भारत माँ की कसम पे तुझे नहीं छोड़ूंगा
भन्ने खालको हुन्छ हेर्नुहोस् होइन। अब त्यतिकैमा चाहिँ अब हाँस्य कलाकार धुर्मुसे है, धुर्मुसको त मैले गर्नै बिर्सिरहेँ भने त्यसको म गर्दैछु हेर्नुहोस् है। धुर्मुसे कस्तो पाराको हुन्छ भन्दाखेरिमा
अब वास्तवमा मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ हेर्नुहोस्, अब यो अस्ति दिन चाहिँ मैले त्यो भिटेन हो कि पिटेनको भन्ने गीत सुनेको थिएँ कि, अब त्यो र्याप चाहिँ म तपाईँहरूलाई एकदम खतरासँग सुनाउँछु कि। अब के गर्नु, अब घरमा गए स्वास्नीले डाँडोले हानेर अचम्म यसो अनलाइनतिर छ भने बडो अचम्म लाग्छ क्या मलाई त। हेर्नुहोस्, स्वास्नीले गर्दाखेरि पनि म उमा नला हो क्या वास्तवमा। अब म भिटेनको भन्दा पनि लाउरेको एउटा छम्माहरू भन्ने चाहिँ एकदम ऱ्याप हानिदिन्छु म है। या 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 छम्माहरू चारैपट्टि जम्मा, मलेखीको जैनले आँखा मेरो डम्मा, फस्दैछ त्यो केटीको महानीको भ्रममा, या या फस्दैछु त्यो केटीको मुहानीको भ्रममा, बोतलको साथ अनि होटलको भात बाढी नजिकिने क्रममा मान्छेमा बिन्दास। कस्तो लाग्यो सुन्तली तिमीलाई हाउडे मेरो अन्दाज, धुर्मुसको अन्दाज
भन्ने खालको हुन्छ हेर्नुहोस् है। अब त्यस्तै अब छन् अन्य, अब विराज भट्टाको स्वर बोल्नु पऱ्यो भने चाहिँ जस खासै त्यति राम्रो चाहिँ आउँदैन, हल्का फुल्का यसो प्र्याक्टिस हो गर्दै विराज भट्टाको म तपाईँहरूलाई सुनाउँछु। खलनायक फिल्मको डाइलग है।
रोशनी, म तिमीलाई एउटा कुरा भन्न आएको, यदि मेरो बाइकहरू कसैको तिम्रो सिउँदोमा सिन्दुर पर्यो भने म तिम्रो सिउँदो नै मेटाइदिन्छु
भन्ने खालको हुन्छ हेर्नुहोस् है। अब त्यतिकैमा चाहिँ हाम्रो श्रीकृष्ण श्रेष्ठजी पनि हुनुहुन्छ। श्रीकृष्ण श्रेष्ठको चाहिँ अब अहिले अब माथि अब स्वर्गमा हुनुहुन्छ होइन, तैपनि उहाँको क्यारिकेचर एउटा म गर्न चाहन्छु, त्यति राम्रो आउँदैन, जस ठिक ठिकै होइन।
हेर सरिता, म मरेर गए तापनि म तिमीलाई माया गरिरहेको छु। तिमी जहाँ गए पनि म तिमीलाई सम्झिरहेको छु, हेरिरहेको छु। र तिमीले एउटा कुरा कहिले पनि नबिर्स, कहिले पनि नबिर्स, म तिमीलाई जहिले सम्झिरहेको हुन्छु, तिमी पनि मलाई सम्झिराख।
हजुर यति नै। अब यस्ता खालको हुन्छन् र अब त्यस्तै हो। अब अन्य अन्य पनि तपाईँहरूले सुन्न पाउनुहुनेछ। भर्खर अब जे होस् क्यारिकेचर गर्नलाई जे होस् अगाडि बढिरहेको छु होइन। अब त्यस्तो राम्रो त अब होइन, अगाडि खुड्किलो चार्दै गरेको हो होइन। अब त्यतिकैमा म जाँदा जाँदै एउटा केही गीतहरू पनि गुनगुनाउन चाहन्छु। अब गीत चाहिँ यस्तो खालको छ। अन्य मेरो प्रतिभाहरू पनि तपाईँले एकदमै हेर्न सक्नुहुनेछ भन्दै अहिले केही समयपछि तपाईँले मेरो धुर्मुसेको ड्रेसअप लगाएर मेरो एउटा केही एउटा थोरै एक्टिङ तपाईँले हेर्न सक्नुहुनेछ। म चाहिँ यसो कलाकारिताको क्षेत्रमा चाहिँ यसो केही गरौँ भन्ने सोचले अगाडि बढेको छु, एउटा प्रयास होइन। खासै अब त्यति राम्रो त होइन, अब जे होस् अलिअलि गर्दै अगाडि बढिरहेको छु र गर्ने पनि कोसिस छ। र अब जे होस् एउटा अलिकति तपाईँहरूले केही माया गरिदिनु भयो भने अगाडि बढ्छु जस्तो मलाई फिल भइरहेछ। मैले पनि तपाईँको यो कलाकारिता गर्न क्यारिकेचर गर्न लागेको चाहिँ तपाईँको त्यस्तै भइसक्यो, लगभग 13-14 वर्षदेखिबाट गरेको। अहिले म 28-29 जनाको क्यारिकेचर गर्न चाहिँ सफल भएको छु। र अहिले पनि अब यो क्यारिकेचरमा चाहिँ यो च्यानलमा चाहिँ म फर्स्ट टाइमै देखेको भन्नुपर्छ हेर्नुहोस् होइन, फर्स्ट टाइमै हो। र अहिले यो हाम्रो जेरुङ फिलिङ्स च्यानल, युट्युब च्यानल उहाँकै मार्फतबाट अहिले तपाईँहरूको बिचमा प्रस्तुत भइरहेको छु। र यस च्यानललाई चाहिँ एकदमै माया गरिदिनु होला, लाइक कमेन्ट राम्रोसँग गरिदिनु होला। र मेरो पनि कमी कमजोरीहरू के के छन् सबै कमेन्ट सेयरहरू गरेर एकदमै कमेन्ट तपाईँहरूको एकदम कमेन्टको चाहिँ एकदम आशा राख्नेछु। मेरो एकदमै सानो सानो कुराहरूलाई एकदमै तपाईँले औँल्याइदिनु होला भन्न चाहन्छु। हस् त यति नै।